नमस्कार। एकता, शान्ति र संस्कारको समाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सुकुम्बासी व्यवस्थापनको मागसहित माइतीघरमा प्रदर्शन। सुकुम्बासीले एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलिएको नेता आङ देम्बेको आरोप। किसानलाई पेन्सन दिने सरकारको प्रतिबद्धता, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइने। अमेरिकाद्वारा इरानमाथि तेस्रो चरणको हमला, सेन्टकमद्वारा उक्त सैन्य कारबाहीको पुष्टि। र विश्वकपको सेमिफाइनल समीकरण पूरा, चारवटै टोली पूर्व विजेता। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सुकुम्बासीको उचित व्यवस्थापनको मागसहित काठमाडौँको माइतीघरमा आज प्रदर्शन गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका आयोजनामा सरकारवालाहरू र सुकुम्बासीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले सुकुम्बासीको व्यवस्थापन नगरेको आरोप लगाएका छन्। त्यस्तै केही व्यक्तिहरूलाई पक्राउ गरेको विषयमा विरोध गरेका छन्। पक्राउ परेकाहरूलाई बिना शर्त रिहा गर्न उनीहरूले माग गरेका छन्। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयावह जोखिममा धकेलेको भन्दै गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेनले गरेको सार्वजनिक प्रतिबद्धताप्रति पनि प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्रीजीले गरेको एउटा सार्वजनिक प्रतिबद्धता आज पनि सम्झन्छु। ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेको नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ उहाँले भन्नुभएको छ। आज म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, यो प्रतिबद्धता कहाँ हरायो? के यही हो तपाईँले बाचा गर्नुभएको सुरक्षित र व्यवस्थित व्यवस्थापन? उहाँका अनुसार जोखिमबाट जोगाउने नाममा विस्थापित गरेका सुकुम्बासी नागरिकलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेपछि सरकारले उनीहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा जोखिमबाट निकालेर अर्को अझ भयावह जोखिममा धकेलेको यथार्थ उजागर भएको छ। सर्लाहीको गोडैता नगरपालिकामा आत्मदाह प्रयास गरेका विवेक मण्डलको अवस्था चिन्ताजनक रहेको छ। शुक्रबार हेलिकप्टरबाट काठमाडौँ लगिएका उनको अवस्था चिन्ताजनक रहेको चिकित्सकहरूले बताएका छन्। उनलाई शुक्रबार साँझ 7:30 बजेतिर किर्तिपुरको बर्न अस्पतालमा लगिएको थियो। मण्डलको आइसियुमा राखेर उपचार भइरहेको छ। मण्डलको शरीरको भाग 85% जलेको अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीका अनुसार विवेकको आज शल्यक्रिया गरिँदैछ। सरकारले किसानलाई पेन्सन दिने प्रतिबद्धता सहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामा 16वटा विषय समावेश छ, जसको बुँदा नम्बर 2 मा कृषि पेसाको सम्मान र आत्मनिर्भरताको हो, जसमा भनिएको छ योगदानमा आधारित किसान पेन्सनका साथै किसान परिचय पत्रका आधारमा वास्तविक किसानलाई अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइनेछ। बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैत्र शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी गरेको थियो। विद्युतीय राहदानी छपाई प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले छलफल गर्ने विद्युतीय राहदानी छपाई प्रकरणका सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले छलफल गर्ने भएको हो। समिति सभापति भरतबहादुर खड्काले यो विषय छलफल गर्न पर्सि मंगलबार बिहानै बैठक बोलाएको जानकारी दिनुभएको छ। एकातिर यो विषयमा समितिमा कुरा उठेको थियो, अर्कोतिर उजुरी पनि आएको थियो। सभापति खड्काले भन्नुभयो, यो विषयमा छलफल गर्न लेखा समितिले राहदानी विभाग र परराष्ट्र मन्त्रालयलाई बोलाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। सुकुम्बासी व्यवस्थापनको मागसहित माइतीघरमा प्रदर्शन। सुकुम्बासीले एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलिएको नेता आङ देम्बेको आरोप।
किसानलाई पेन्सन दिने सरकारको प्रतिबद्धता, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइने। अमेरिकाद्वारा इरानमाथि तेस्रो चरणको हमला, सेन्टकमद्वारा उक्त सैन्य कारबाहीको पुष्टि। र विश्वकपको सेमिफाइनल समीकरण पूरा, चारवटै टोली पूर्व विजेता। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपालको शेयर बजार पछिल्लो समय निरन्तर ओह्रालो लाग्ने क्रम रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2600को बिन्दुमा झरेसँगै बजार 6 महिनाताकै न्यून स्तरमा पुगेको हो। नयाँ सरकारको गठन र नयाँ नीतिहरूको घोषणा भएपछि लगानीकर्ताहरूमा उत्साह देखिनुको सट्टा निराशा छाएको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि शेयर बजार बढ्ने आशा गरेको थियो, तर शेयर बढ्न सकेको छैन। गत फागुन 21 गते भएको निर्वाचन अगाडि राजसभाले आफ्नो बाचापत्रमा समेत शेयर बजार मैत्री नीतिहरूको घोषणा गरेको थियो, तर सरकारले बनेको भोलिपल्टैदेखि शेयर बजार पनि घट्न सुरु गरेको थियो। बालेन सरकारले शपथ ग्रहण गर्नुभन्दा ठिक अघिल्लो दिन अर्थात् चैत्र 12 गते नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2950.16 बिन्दुमा उच्च स्थानमा अड्किएको थियो, तर आजको दिनसम्म आइपुग्दा भने नेप्से परिसूचक 2600को बिन्दुमा आएको छ। यसरी हेर्दा बालेन सरकार आए यता मात्र समग्रमा 350 अङ्क घटेको छ। यो शेयर बजारको ठूलो गिरावट हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। होर्मुज जलसन्धिमा साइप्रसको झण्डावाहक एक कन्टेनर जहाजमाथि आक्रमण भएपछि अमेरिकी सेनाले शनिबार इरानमाथि सैन्य साताको तेस्रो चरणको हमला गरेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले उक्त सैन्य कारबाहीको पुष्टि गरेको हो। अमेरिकी कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्तिमा भनेको छ, व्यावसायिक जहाजमाथि भएका अघिल्ला कार्य आक्रमणहरूका लागि जिम्मेवार ठहराएपछि इरानलाई समझदारी ज्ञापन पत्र पालना गर्ने अवसर दिएको थियो, तर इरान पुनः यसमा असफल साबित भएको छ। नागरिक तथा व्यावसायिक जहाजहरूमाथि निरन्तर आक्रमण गरी इरानको क्षमतालाई कमजोर पार्न अमेरिकाले यो कडा कदम चालेको दावी सेन्ट्रल कमान्डले गरेको छ। कालिका समाचारमा अब खेल समाचार। फिफा विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। फिफा वरीयतामा शीर्ष चारका टोली फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड नै सेमिफाइनलमा पुगेका हुन्। आज बिहान सकिएका दुई क्वार्टर फाइनल खेलपछि सेमिफाइनल खेल चारै टोलीको टुङ्गो लागेको छ। इङ्ल्यान्डले नर्वे र अर्जेन्टिनाले स्विजरल्यान्डलाई हराएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। अब फाइनल पुग्न साबिक विजेता अर्जेन्टिनाले इङ्ल्यान्डसँग खेल्दा अर्को खेल फ्रान्स र स्पेन बीच हुनेछ। अर्जेन्टिना 3 पटकको विश्व विजेता हो भने फ्रान्सले 2 तथा इङ्ल्यान्ड र स्पेनले एक एक पटक उपाधि जितेको छ। पहिलो सेमिफाइनल खेल फ्रान्स र स्पेन बीच असार 30 गते मंगलबार मध्यराति 12:45 बजे हुनेछ। त्यस्तै इङ्ल्यान्ड र अर्जेन्टिनाको खेल असार 31 गते बुधबार मध्यराति 12:45 बजे हुनेछ। विश्वकपको फाइनल खेल साउन 3 गते आइतबार राति 3:45 बजे अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा हुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सुकुम्बासी व्यवस्थापनको मागसहित माइतीघरमा प्रदर्शन। सुकुम्बासीले एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलिएको नेता आङ देम्बेको आरोप। किसानलाई पेन्सन दिने सरकारको प्रतिबद्धता, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइने। अमेरिकाद्वारा इरानमाथि तेस्रो चरणको हमला, सेन्टकमद्वारा उक्त सैन्य कारबाहीको पुष्टि। र विश्वकपको सेमिफाइनल समीकरण पूरा, चारवटै टोली पूर्व विजेता।
एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिले लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।